सम्प्रदायका मानिसहरूलाई कुनै पनि नागरिकलाई यदि अन्याय गर्छ भने, यदि जेनेभा महासन्धिले चाह्यो भने त्यो देशको कानुन बदलिनु पर्ने हुन्छ। त्यसैले म यो सरकारलाई अनुरोध गर्न चाहन्छु कि आज कसैले आफ्नो घरमा राखेको, आफ्नो कोठामा राखेको कुनै एउटा धर्मशास्त्रको विषयलाई लिएर, कसैले खुसी राजीले कसैले केही भन्दै गरेको विषयलाई लिएर यदि यो द्वन्द्वमा लानु खोज्ने, यदि राज्य आफैले यसरी गर्दैछ र एउटा समुदायको लागि, एउटा जातिको लागि प्रमोट गर्दैछ भने यो राज्यले गलत गर्दैछ। किनभने हिजो पल्लेहरू पनि आज धुलो चाटेको छैन, आज पल्लेहरू पनि भोलिको दिनमा धुलो चाट्ने दिन आउनेछ। यो देशमा बस्ने सबै नागरिकहरूको समान हैसियत छ, समान अधिकार छ। ती नारीहरूलाई कसैले पनि कुनै पनि बहानामा अन्याय गर्नु हुँदैन भन्ने हाम्रो माग छ। अहिले भर्खरै पनि एउटा समुदायको कोही के महासचिव जस्तो मान्छेलाई उसको कोठाबाट कोही के फेला पारेर भन्ने आधारमा आज गैर न्यायिक किसिमबाट जेलमा राखेको छ। हामी अविलम्ब रिहाईको लागि सरकारसँग अनुरोध गर्न चाहन्छौँ। हामीले यो पक्ष ऊ पक्ष भन्दैनौँ। हामी के भन्छौँ भने यो देशमा बस्ने 3 करोड नेपालीहरू जुनसुकै जात जातिका मान्छेहरू हुन्, चाहे बहुमतका हुन् चाहे अल्पमतका हुन्, ती सबै मानिसहरूलाई राज्यले समान खालको ट्रिट गर्नुपर्छ, समान खालको व्यवहार गर्नुपर्छ, समान खालको सुरक्षा दिनुपर्छ, समान खालको अवसर दिनुपर्छ, समान खालका मौकाहरू दिनुपर्छ अनि समान खालको उपभोग गर्न पाउनुपर्दछ। यहाँ यदि बलियोले निर्दोषलाई ठेल्ने हो भने, यदि धनीले गरिबलाई पेल्ने हो भने यो व्यवस्था हिजो राणाको बेलामा थियो, हिजो राजाको बेलामा थियो होला। अब लोकतन्त्रमा यो कुरा हुन सक्दैन। यदि यो कुरालाई राज्यले प्रश्रय दिन्छ भने भोलि राज्य तपाईँहरू छोड्नुहोस् भनेर जनताहरूले आफ्नो सडकबाट फेरि आफ्नो मानिसहरू खडा गर्नुपर्नेछ। यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी थोरै छौँ धेरै छौँ होइन। गोविन्द केसीले एक्लै पनि आन्दोलन गर्न सक्छन्, अन्ना हजारे इन्डियामा एक्लै आन्दोलन गर्न सक्छन्, आमूल परिवर्तन मोर्चा पार्टीले पनि जनताको जनजीविकाको सवालमा आन्दोलन गर्न सक्छ। यो देशको नागरिक भएको नाताले हामी निर्मला पन्तका हत्याराहरू, बलात्कारीहरू पत्ता लगाउनुपर्छ भनेर भन्छौँ अनि स्वास्थ्यमा भएका बेइमानीहरू अन्त्य हुनुपर्छ भनेर भन्छौँ। एयरपोर्टमा आउने हाम्रा दाजुभाइहरूको खानतलासी गरिने, उनका ब्यागहरू फोरिने कुराहरू अन्त्य हुनुपर्छ भन्न चाहन्छौँ। अनि 10 करोड 4.5 अरब 10 अरब पनि कति अरब अरबको सम्पत्तिको भ्रष्टाचार छ, यो कुरा अन्त्य हुनु भन्न चाहन्छौँ। अनि भोलि कति कति किलोको जुन खालको सेटिङमा भ्रष्टाचार हुन्छ, यी कुरा रोकिनुपर्छ भन्न चाहन्छु। हामी पार्टी हौँ, पार्टी भएको नाताले जनताका देशका समसामयिक विषयमा हामीले आन्दोलन गर्छौँ र यो कार्यक्रममा यहाँहरूले जति साथ दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।